साथीहरू, हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ है। लास्ट टाइम चाहिँ भन्नाले हिजो चाहिँ मैले चाहिँ केही कारणवश चाहिँ ब्लग गराउन भ्याइनँ। अब हिजो चाहिँ म चाहिँ खास 4:30 बजीतिर बिउजिएँ। अनि चाहिँ टङ्कीमा पानी थिएन, टङ्कीमा पानी तानेर अर्को टङ्कीमा लगाएँ। अनि त्यसपछि 5 बजीतिर चाहिँ यसो घुमौँ भनेर घुम्न गएँ। 7 बजीतिर आएँ। अनि त्यसपछि पानी लिन जान पनि रहेछ। अनि चाहिँ खानेपानी माथि धारबाट चाहिँ लाइन बसेर ल्याइयो। अनि ल्याइसकेपछि चाहिँ खानासाना खाइयो होइन, खानासाना खाइयो। अनि त्यसपछि चाहिँ चाँडै खाना खाइयो, किन भन्दाखेरि चाहिँ हिजो 8 बजे चाहिँ समथिङ 8 बजे खाना खाइयो। अनि 8 बजे खाना खाएर चाहिँ बेर्ना लिन जाने कार्यक्रम थियो। अनि चाहिँ बेर्ना लिन चाहिँ म 9 बजे नै साइकल चढेर गएँ। साइकल चढेर गइसकेपछि चाहिँ नाम टिपाएँ। नाम टिपाएर चाहिँ अनि एकैछिन साइकलमा डुलौँ भने अनि एकैछिन साइकलमा डुलियो। अनि 10 बजे आएर अनि 11 बजेसम्म चाहिँ लाइन बस्यो। त्यहाँ लफडा सफडा भयो, लाइन बस्ने नबस्ने, नाम बोलाउने नबोलाउने होइन। मेरो चाहिँ 57 नम्बरमा नाम थियो। अनि 57 नम्बरमा मेरो 11 बजे नाम आइसकेपछि चाहिँ म गएँ। अनि चाहिँ 20वटा लोकल काउलीको बेर्ना, 10वटा बरकाउली अनि 10वटा बन्दाखास चाहिँ कार्यक्रम चाहिँ 20वटा बरकाउली पनि लिने थियो, तर त्यहाँ चाहिँ लिमिटेड भएको भएर चाहिँ त्यो लिन पाइएन। अनि चाहिँ त्यो ल्याइयो। अनि भर्याङमा ल्याएर राखियो घर। अनि मम्मी र भाइ चाहिँ स्कुटरमा चाहिँ उता माइजू हस्पिटल आएको भएर चाहिँ माइजू अब बहिनीलाई हेर्न जानुभयो। दिनभरि मम्मी र भाइ चाहिँ त्यही हस्पिटलमै बस्नुभयो। अनि चाहिँ म पनि अब घर कुरेरै अब त्यो एउटा के भन्छ यशोदा भन्ने मुभी चाहिँ नेट मिररमा हेरेँ। नेट मिररमा हेरेको अब ठिकै, घरि ल्याग गर्ने घरि के गर्ने, ठिक ठिकै भयो। अनि त्यसपछि चाहिँ बेलुका भाइ चाहिँ छिटै आयो, सानीमा गएको थियो। अनि त्यहाँ माइजू मम्मीलाई कुरेन, मुई लिन गएको थियो सानीमाका। अनि गयो, लियो, आयो। अनि मम्मी चाहिँ बेलुका 6-7 बजीतिर आउनुभयो होइन, माइजूलाई लिएर, माइजू र बहिनीलाई। अनि अब भोलि अनि अर्को दिन चाहिँ शनिबार थियो। शनिबार चाहिँ अलि नुहाइधुवाइ गर्नुपर्ने। अनि यहाँ पानीको समस्या भएर चाहिँ अलिकति मम्मीलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागेको थियो। अब जे होस्, अनि चाहिँ त्यसपछि तरकारी पनि थिएन। अनि भाइलाई चाहिँ साइकलमा सिमीको तरकारी ले भनेर पठाइयो। अनि तरकारी राम्रो नपाएर चाहिँ भाइले आधी किलो सिमी चाहिँ फाइनल्ली लिएर आयो। अनि खाइयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अनि यसो लोकसेवा आयोगको त्यो वेबसाइट डाउनलोड गरेको आन्तरिक तह 10को चाहिँ रिजल्ट आइसकेको रहेछ। अब हाम्रो नि आउन लाग्यो भनेर टेन्स भयो मलाई चाहिँ होइन। टेन्स भइसकेपछि चाहिँ म चाहिँ अलिकति यहाँ अनुहारमा चाहिँ त्यो एक्सप्रेसन देखेको थिएँ। अनि मम्मीले के के भयो बाबु भन भन्नुभयो, तर मैले भनिनँ, यस्तो सानोतिनो टेन्सन त भइहाल्छ होइन। अनि चाहिँ भन न भन होइन। अब लास्ट टाइम चाहिँ मैले चाहिँ ठुलो नै गल्ती गरेको थिएँ, त्यही भएर चाहिँ केही गल्ती गरेर चाहिँ यसले भनेन कि भनेर पनि होला, तर हालटाल केही भएन भनेर चाहिँ मैले टालेर त्यही सकाइदिएँ कुरालाई। अनि चाहिँ त्यसपछि चाहिँ अलिकति निराश निराश लागिराखेको थियो। अनि चाहिँ लास्टमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ लास्टमा चाहिँ मोबाइल थिच्दा थिच्दा निन्द्रा लाग्यो। अनि त्यही झुल नहालिकन सुतेछु। अनि पछि चाहिँ झुल मिलाएर झुल हालेर अनि सुतेँ, त्यही हो। अनि चाहिँ अब भोलिपल्ट चाहिँ म अलि ढिलो उठ्छु। अब त्यो चाहिँ अब बेलुकाको भिडियोमा हेर्नु होला। भिडियोलाई सब्सक्राइब गर्नु होला। Thank you.